नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, मध्यपश्चिमाञ्चलको बर्दिया, बाँके, सुर्खेत र दाङका दशौं हजार नागरिक महाबिचल्लीमा छन्। अविरल वर्षापछि आएको बाढीका कारण सयौं नागरिक खान नपाएर प्याक प्याक्ती परेका छन्। बस्ने बास नपाएर यतिसम्मको बिचल्ली छ कि औसत ओत पनि छैन र उनीहरू जिन्दगीकै सबभन्दा ठूलो विपदको पीडामा रोई कराई गरिरहेका छन्। कल्पना गर्दा पनि आङै सिरिङ्ग हुने गरी बर्दिया गुलरिया 5 टप्पर गाउँका गोविन्द खत्रीको परिवारमा कस्तोसम्म भयो भने 22 वर्षीय श्रीमती तुलसासँगै सुतेकी 5 वर्षीय छोरी मन्जुलाई बाढीले लग्यो। गोविन्दका 55 वर्षीय बुबा बलबहादुर खत्री अनि 50 वर्षीय आमा आइती खत्री बाँचिन्छ कि भनेर चढेका रुख सहित बा आमालाई पनि लग्यो। एउटा रुखको सहारा लिएर बसेका श्रीमान गोविन्द अनि श्रीमती तुलसा मात्र बाँचे यो संसारमा। कल्पनै गर्न नसकिने दृश्यमा उनीहरूले आँखै अगाडि बुबा आमालाई बाढीले बगाएको दृश्य देखे, छोरीलाई अंगालोबाट बाढीले खोसेर लगेको दृश्य भोगे। यो कति भयानक होला। तर यस्तै भयो बर्दियामा खत्री परिवारमा भन्छन् बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति कुमार पन्थी।
बर्दिया जिल्लामा बबई र कर्णाली नदीमा ठूलो बाढी आयो, छेद विच्छेद भयो बर्दिया जिल्ला। सदरमुकाम नै जोखिममा परेको अवस्थामा यो प्रशासनिक निकाय जहाँबाट जिल्लाका सबै कामकाजहरू सुरु हुन्छन्, जनताले आश गरेका छन् प्रशासनले हामीले राहत दियोस्, हामीले राहत पाऊँ, तर त्यो अहिले सम्भव देखिएको छैन, किनकि प्रशासन यसरी नै दिनौँ जसो मिटिङ र कार्यक्रममा मात्र व्यस्त भएको छ। सर्वसाधारणले राहत पाउनका लागि हात थापेर उभिएका छन्, तर सर्वसाधारण अहिलेसम्म केही पनि हात लागेको छैन। उनीहरूले एउटा चाउचाउ र बिस्कुट एक छाकको खानामा 7 दिन बिताएका छन्। उनीहरूले कहिले राहत पाउँछन्, कहिले राज्यको उनीहरूसम्म उपस्थित हुन्छ, त्यो हेर्न भने अझै बाँकी नै छ।
उनी बर्दिया गुलरिया नगरपालिकाको वडा नम्बर 5 टप्पर गाउँकी तुलसा खत्री। 22 वर्षीय तुलसासँग जीवनकै त्रासद कथा छ। हालै गएको बाढीबाट जीवन जोगाउन सकेकी उनी अहिले त्यो घटना सम्झेर बारम्बार तर्सिन्छिन्, तर्सिन मात्र सक्छिन्। मृत्युको मुखबाट भागेर बाँचेको जस्तो अनुभव छ उनको। कस्तो पनि भयो यो जिन्दगीमा भने आफू त बाँचिन् उनी, तर आफूसँगैकी छोरीलाई बचाउन सकिनन्। रातभर मृत्युसँगको पौठे जोरी खेल्दाको त्रासदीपूर्ण अनुभव कारुणिक स्वरमा यसरी सुनाइन्।
मलाई छोडिदेऊ, आखिर सबै लोग्नेले छोरीमा गइगए, सासु ससुरा छोरीमा गइगए, मैले कसको मुख हेरिन बस्ने? यिनी दुईटा छोरछोरी मुख त मैले हेर्न सक्दिनँ नि त। जस्तो पनि ज्वरो बाध्य भयो, यी दुईटा छोरछोरी बाध्य भयो, केही मान्ने थिइनँ। अरू त अधार हुन्थ्यो क्या, ज्वरो जस्तो अधार अरू हुन्न क्या भने मैले त्यति गर्दा सकिनँ। त्यति गर्दा गर्दा रुख पनि हेर्दै थियो, अब कोही कता गयो, कोही कता गयो, लास्टमा हामी 8 जना मात्रै बाँकी थियौँ कि त्यो रुखैमा थियो, दुईटा रुखमा बसेका थियौँ। अनि पछि अब मैले सोचेँ अब सबैले छोरीमा गयो, मेरो लास्ट परानी यही हो, यति रुख पनि तल चरा चरा गर्नु लागेको, अब बाँच्दैन भने मैले। छोरीले भने मम्मी हामी बाँच्दैनौँ भने, कान्छी छोरीले मम्मी हामी बाँच्दैनौँ, हामी मर्छौँ, अब लास्ट भएको भने उसले कान्छी छोरीले भने भन्दाखेरि मैले बाबु नर भने त्यसलाई काखमा अब भोक माने त्यो छोराछोरी केटाहरू त भइगयो, मम्मी भोक लाग्यो भने मैले 5 रुपियाँ ल बाबु यस्तोमा अहिले पानी घट्यो भने बाँच्यौँ भने तँलाई म केही खुवाउँछु भनिन भने। त्यति गर्दा गर्दा रुख ढले थाहै पनि छोरी यहाँ बाँधेको थियो कम्मरमा, अनि बाँधेको थियो ठुल्ठुला बाबुसम्म बग्यो भने तिन मासु साथै जाउँला, सबैले छोरी पनि गइदियो भनेपछि यस्तै गर्दा गर्दा त्यो तौलिया पुग्यो भने थाहा पाइनँ मैले, थाहा पाइनँ त्यो ठुलो छोरी कता गई, त्यो कान्छी छोरी कता गई थाहै पाइनँ। पछि फेरि मलाई बगाइन अगाडिसम्म लग्यो, मैले सोचेँ अब सानी लग्यो नि अब बगाउनु त बगाइन होला, तँलाई तोप्यो होला भने कि मेरो मनमा गयो। अनि मेरो मनले मानेन छ, फेरि आएर पौडी खेल्दै खेल्दै त्यही रुख वरिपरि मैले खोजेँ आधी घन्टासम्म, त्यही खोजेँ पौडी खेली खेलिनँ। त्यो मिनाले मलाई फेरि जाने दिएन, 8 नम्बर गइनँ मैले खोजेर माटो हात लाग्यो। त्यति लाग्दा फेरि अब ठुल्ठुलो त अरूले बचाइदिए है, त्यो नानीले छोरीले बचाइदिए। अनि मैले त सोचेँ अब लास्ट मेरो यति हो। अनि भन्यो मलाई बगाइ लग्यो ठ्याक्क। अनि यहाँले भन्नुभयो कान्छी कान्छी बाछा बुटोसम्म भन्नुभयो यहाँले। यसले भन्दाखेरि म त सोचेँ बाँचे होला भने जस्तो लागेन कि मलाई। अनि त्यति गर्दा मैले यस्तो गरी बाछा बुटोसम्म गएको थिएँ, पाता हाता लाग्यो।
पाता त लागेपछि त अब सकिन। त्यहाँबाट बगाइले मलाई तालामा लग्यो, लगभग 2.5 घन्टा 3 घन्टा मलाई तालैमा रिङ्गायो, त्यही तालैमा वरपर त्यत्रो तालमा रिङ्गाएँ, मैले सकिनँ हेर्नु। त्यहाँबाट एउटा रुख रहेछ यत्रो चाहिँ, के को सिसो हो कि अब के हो थाहा छैन, पानी खानसम्म खाएँ मैले, मेरो तागत पनि थियो त्यही बेला, अब पौडी खेल्न अलिअलि सक्थेँ क्या सर, त्यति त सक्दैन थियो, हल्का फुल्का अब त्यही पनि कोहीको लागि अधार बस्ने गर्ने भयो। म जहाँसम्म मेरो पाखुराले सक्छ त्यहीसम्म खेल्छु पौडी, अब सकिनँ भने त मरे मरे, यत्तिकै भयो जिन्दगी भइदियो। त्यहाँबाट त्यो रुखमा बसेँ, यति मन्टो देखेँ त सब पुरा पानीले म डुबेको थिएँ।
कति घन्टा तपाईँ रुखमा बस्नुभयो?
त्यो पहिला त पछि बसेँ म, त्यहाँ तालाबाट गइसकेपछि बसेँ म रुखमा त।
कति घन्टा?
ल म रातभरि बसेँ त रुखमा त म त।
बिहानको
बिहान साँझ ल्याउन गयो अनि रातभर त सर म रुखमा त्यहाँ पौडी खेल्दै।
4 बजेसम्म।
उनी मात्रै होइन, उनका श्रीमान गोविन्द खत्रीले पनि त्यसै गरी ज्यान जोगाएका हुन्। उनले रुखको टुप्पोमा अडिएर ज्यान जोगाएका थिए। पीडा यसरी सुनाउँछन्।
कसैले सुन्दै सुन्दैन सर, के गर्नु, गरिबलाई कसले हेर्नु रहेछ, कसैले पनि यस्तै, कसैले पनि हेरेन। कति फोन गरेँ, कति कमसेकम 1000 ताल त मैले फोन गरेँ सर, आउनु सर, हाम्रो गाउँ विपत्ता परिसक्यो, जनता सबै मरिसक्यो सर, केही न केही उपाय गरिदिनु सर भनेर कति गरेँ। ल ल हामी आउँदैछौँ भने खालि त्यही भन्छ, खालि त्यही भन्छ। लास्टमा कमसेकम 1 बजीतिर म बगेर गइहालेँ सर। त्यसपछि त केही उपाय नै लागेन। आउँदाखेरि पनि हामी रुखमा थियौँ, रुखको माथि गएर पनि हामीले बचाऊ बचाऊ भन्दाखेरि पनि हेलिकप्टरले केही उदास गरेन सर, त्यहाँबाटै घुमेर उता बालापुरको हुँदै गइहाल्यो सर। हामीले धेरै मान्छे चिच्यायौँ सर, नर्सरीको जङ्गलको मान्छे पनि चिच्यायो, हामी पनि चिच्यायौँ, घरमाथि बसेको मान्छे पनि चिच्यायो, तर कसैको कुरा त्यसले सुन्दै सुनेन अनि गइहाल्यो सर। हामीले के गर्नु, माथिबाट गइहाल्यो, हामी तलको जस्तो भए पनि पानीले माथिबाट छुटेछ सर, तलबाट नदीले छुटेछ, के गर्नु। त्यस्तो जारमा पनि आँगमा एउटा कपडा नगएर पनि रुख समातेर महा मुस्किलले रात दिन कटाइयो सर।
सन्तान गुमाएर त्यो त्रासदीबाट बाँचेका गोविन्दका 55 वर्षीय बुबा बलबहादुर खत्री र 50 वर्षीय आमा आइती खत्री अनि 5 वर्षीय छोरी मन्जुलाई लग्यो यस्तो त्रासदीले र अहिले उनीहरूको काजकिरिया भइरहेको छ। बाबु आमा चढेको रुख नै बगायो, छोरीलाई पनि बगायो आँखै अगाडि। बुबा आमालाई लगेको दृश्य कति भयानक थियो उनीहरूका लागि, छोरीलाई लगेको दृश्य कति दर्दनाक थियो उनीहरूका लागि, यो कल्पनै गर्न सकिन्न सायद। र यति बेला त्यो दृश्य सम्झिन नचाहेर पनि उनीहरूलाई झस्काइरहन्छ, रुवाइरहन्छ, तर्साइरहन्छ र उस्तै उस्तै पीडामा डुबेको छ गुलरिया नगरपालिका वडा नम्बर 5 मा रहेको टप्पर गाउँ। टप्पर गाउँका करिब 50 घर सबै नदीले बगाएको छ। त्यस गाउँका 6 जनालाई नदीले बगाएर ज्यान लगेको छ। उनीहरूकै जस्तो अवस्था बर्दियाका धेरैको छ। बाढीमा परी बर्दियामा 21 जनाको मृत्यु भएको छ, 15 जना बढी हराइरहेका छन्। कर्णाली र बबई नदीमा आएको बाढीका कारण बर्दियामा मात्रै 15,000 भन्दा बढी मानिस विस्थापित भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ र अहिले उनीहरू खुल्ला आकाशमुनि जीवन निर्वाह गरिरहेका छन्। उनीहरूको बिचल्ली छ अहिले। बाढीले घर र घरभित्र रहेको सबै बगाई लगेपछि अहिले उनीहरू पूर्ण रूपले सरकारी राहतमै निर्भर छन्। तर एक साता बित्नै लाग्दा पनि राहत उपलब्ध नगराएको भन्दै पीडितले आक्रोश पोखेका छन्।
हमन के उतना खाना ना हो, सब घर गिर गिले बा। हमरे के बच्चे ये कैसे खवाए, भूखले भूखले बाटी और राहत आता तो फिर कैसे के हमरा के बाँटे परल हमरा यहाँ।
अनि राहत बाँड्दा बाँड्दै सिडिओ साहबको फोन आएर त्यो फर्काएर लाग्यो। हामीलाई अहिलेसम्म कुनै संघ संस्थाले न सरकारी निकायले राहत बाँड्न आएका छैनन्।
अब के भने कसैले खाना पाएको छैन, कसैको घरमा खानै छैन, त्यो आफती हुँदैन। त्यस कारणले चाहिँ अब दिएको थियो, अब ठिकै छ, फिर्ता गयो भने हामीलाई मन्जुर छ। तर के हो भने अब हामीले माग्न जाने हो भने जिल्ला प्रमुखसँग माग्ने जाने हो, जिल्ला नगरपालिकासँग मागे, हामीले कुनै कम्पनीबाट त हामीले मागेका छैन। उसले बिचरा आफ्नो मनले दिन आएको पनि रासन फिर्ता गयो भने किन दुःख लाग्छ?
सरकारले बाढी पीडितहरूलाई राहत नदिएको र विभिन्न दाताहरूबाट आएको राहत पनि अपुग भएको भन्दै असन्तुष्टि उत्तिकै पोखिन्छ यहाँ।
दे हमन के कटरा हमन के दुख होता हो, छोट लड़का बच्चा खा लेते त हमन के दुख त होई हमन के दुख। अब ई तो खेत घुमा लेते।
ल्याएको यहाँ सामान होइन, यहाँबाट फेरि फिर्ता लिएको। हामी यहाँ कोही संस्था या प्रशासन केही पनि आएको छैन, अझ अहिलेसम्म केही आएको छैन। यहाँको मान्छे कसरी खाएर के का गरिरहेका छन्, कोही यहाँ खबर लिएको छैन मान्छे।
नजिकै प्रशासन कार्यालय भए पनि अहिलेसम्म कुनै किसिमको राहत आएको छैन र यहाँ पनि धेरै नै नोक्सान क्षति गरेको छ। जुन चाहिँ हाम्रो यहाँ 10-15 घर पनि भत्किसकेको छ। एउटा तिरपाल पनि दिएको छैन, एक छाक भुजा पनि दिएको छैन। यो प्रशासन चाहिँ एकदमै मौन बसेको छ।
केही संघ संस्थाले गर्न लागेको मानवीय सहयोगलाई समेत प्रशासनले रोक लगाएको र प्रमुख जिल्ला अधिकारी तेज प्रसाद पौडेलले बाढी पीडितका प्रति अन्याय गरिरहेको उनीहरूले बताएका छन्।
रेकर्ड कलेक्सन गर्ने कामहरू चाहिँ द्रुततर गतिमा भइरहेको छ। वास्तविक रेकर्ड नआइकन हामीले चाहिँ राज्यले दिने जुन नियम बमोजिमका चाहिँ सुविधाहरू हुन्छन् त्यो दिन सकिँदैन। अहिले चाहिँ हामीले चाहिँ तत्काल मानवीय हिसाबले उहाँको जीवन रक्षाको लागि गर्ने न्यूनतम प्रयासहरू गर्ने हो, त्यो गरिराखेका छौँ। र यहाँले अहिले भने जस्तै लामो समयदेखि ड्राई फ्रुटमा चाहिँ मानिसहरू रहे भन्ने किसिमको कुराहरू हामीले पनि महसुस गऱ्यौँ। उहाँहरूबाट पनि त्यो मागहरू आइसकेपछि जुन निकायले खाद्यहरू सप्लाई गर्नुपर्ने त्यसको व्यवस्थापन अझै भइ नसकेको अवस्थामा हामीले स्थानीय बजारहरूबाट किनेर ती ठाउँहरूमा चाहिँ खाद्यहरू सप्लाई गर्न थालेको अवस्था छ।
बर्दिया सदरमुकाम गुलरिया डुबाउने गरी बाढी आएपछि अहिले गुलरियादेखि नेपालगञ्जतर्फ जाने बाहेकको सम्पूर्ण सडक अवरुद्ध छ। भारततर्फ जाने सडकको पुल पनि बगाएको छ। बबई बहुमुखी क्याम्पसको पश्चिमतर्फ रहेको पुल भाँसिएपछि अहिले गुलरियादेखि पश्चिमतर्फका सानोश्री, राराताल, ढोढरी, बगनाहा, न्यौलापुर, शिवपुर, सूर्य पटुवा, ठाकुरदारा, राजापुर नगरपालिका, पशुपति नगर, पाताभार, मनाउ लगायतका गाविस समेत सदरमुकाम गुलरियासँगको सम्पर्कबाट विच्छेद भएको छ र बर्दियामा नागरिकहरूको चिल्ली बिल्ली छ। खान नपाएर नागरिकहरू प्याक प्याक्ती स्वरमा सरकारसँग बिलौना भन्दा अरू केही गर्न नसक्ने अवस्थामा छन्। बास नपाएर नागरिकहरू ओठ मुख सुकेको अनुहारले बोल्न पनि नसक्ने भएका छन्, ओत खोजिरहेका छन्। यो कस्तो प्राकृतिक विपत्ति परेको होला नेपाललाई, यो कस्तो भयानक पीडा आइलागेको होला उनीहरूलाई, अनि यो कस्तो निर्मम व्यवहार गरिरहेछ सरकार कि त्यस्ता पीडित नागरिकलाई राहत दिन्छु भनेर गएका सहयोगी दाताहरूलाई पनि सीडीओ तेज प्रसाद पौडेल राहत नदेऊ भनेर आदेश दिइरहेका छन्। तर यस्तै भइरहेको छ बर्दियामा। यसपछि लागौं सुर्खेत, जहाँको पीडा अझ निर्मम र अझ असह्य छ। मानिसहरूको ओठ मुख सुकिरहेको छ, आँखा सुकेर ओभानो भइसकेको छ, तर ओभानो जमिन नभएर ओत लाग्ने ठाउँ मिलेको छैन। बुधबार बेलुकासम्म 34 जनाको शव भेटिएको छ, तर 97 जना अझै बेपत्ता छन्। 3283 जना विस्थापित छन्। सुर्खेतबाट टिभी जर्नलिस्ट राजु कोइराला भन्छन्, सुर्खेत रोइरहेको छ।
सुर्खेतमा आएको बाढी पीडितको कारण बाढीले गर्दा बाढी पीडित भएका सुर्खेत उपत्यकाका बाढी पीडितहरू अहिले सुर्खेत उपत्यकाभित्रका बाढी पीडितहरू सुर्खेत उपत्यकाका 6वटा विद्यालयमा राखिएको छ भने उनीहरूले बिहान बेलुकाको लागि खाना मात्रै पाएको, लत्ता कपडा केही पनि नपाएको र सरकारले दिने भनेको राहत स्वरूप 5000 समेत सुनेको, हल्ला मात्रै सुनेको र अहिलेसम्म 5000 नपाएको भन्ने जनगुनासो समेत गरेका छन्। र उनीहरूले भनेका छन्, अहिले हामीलाई कमसेकम बस्ने बासको समेत व्यवस्था मिलाइदिएको भए अरू हामीले काम गरेर बिहान बेलुका खानको लागि आफै व्यवस्था गर्ने थियौँ, कमसेकम सरकारले बस्ने बास व्यवस्था मात्रै मिलाइदिएको भए हुने थियो भन्ने जनगुनासो समेत गरेका छन्।
5 दशकै धेरै र ठूलो पानी परेपछि सुर्खेतले यसपटक धेरै क्षति बिहोरेको छ। जिल्लामा सदरमुकामका नेवारे, इत्राम, खोर्के खोला उपत्यकाको निकास नजिकको गाउँ बस्ती तथा तातापानी, बाबिया चौर, घाटगाउँ, साटाखानी, हरिहरपुर लगायतमा वर्षाले आफ्नो उद्दण्ड रूप देखायो। बाढी पहिरोमा परी बेपत्ता भएकाहरूमध्ये बुधबारसम्ममा 34 जनाको शव फेला परेको छ। भेटिएका शवहरूमध्ये 11 जनाको शनाखत हुनै सकेको छैन।
प्रहरीका अनुसार 97 जना अझै बेपत्ता छन्। बाढी पहिरोमा परी विस्थापितहरूको उद्धार तथा राहत वितरणका लागि सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू लागि परेका छन्। बाढी पहिरोमा जिल्लाका विभिन्न भागमा 3283 जना विस्थापित भएका छन्। विस्थापित भएकाहरूलाई जिल्लाका विभिन्न 34 स्थानमा राखिएको छ। विस्थापितलाई विभिन्न सङ्घ संस्था लगायत सरकारी निकायले राहत र सहयोग गरिरहेका छन्। उता आइतबार सुर्खेतमा भएको बाढी पहिरोको अवलोकनका क्रममा सुर्खेत पुगेका उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले सुर्खेत विमानस्थलमा सरकारवालाहरूसँग भेटघाटमा बाढी पीडित मृतक परिवारलाई 40,000 र विस्थापितलाई प्रति परिवार 5,000का दरले तत्काल राहत उपलब्ध गराउने भने पनि पीडित र विस्थापित परिवारले भने बमोजिम राहत नपाएको गुनासो गरिरहेका छन्। बाढी पहिरो विस्थापितलाई अहिले विभिन्न स्थानका विद्यालयहरूमा राखिएको छ। उनीहरूलाई खाद्यान्नको समस्या भएको छ। बाँस छैन र विस्थापितहरूले सरकारसँग बाँसको व्यवस्था गरिदिनु पर्ने माग गरेका छन्।
खाने बिहानलाई खाने बिहानै दिनुभएको छ माग्छौँ, साँझलाई खाने साँझै दिनुहुन्छ। अनि ओढ्ने ओछ्याउने केही पनि पाएन। आउन त लेखाउनुहुन्छ, कति संस्थाबाट कहाँ कहाँबाट आउनु भएको लेखाउनलाई, दिनलाई केही पनि दिनु भएन अहिलेसम्म।
ध्वस्त भएर गएको छ। अनि कुनै अब हामीलाई बस्ने ठाउँमा नहुनाले गर्दा हामीले बच्चाहरूलाई हामीले जोगाउन मात्रै सक्यौँ। लाउने कपडादेखि अरू हामीले लगाएको कपडादेखि अरू केही पनि छैन। त्यो हुनाले गर्दा हामीलाई स्कुलमा बसेर हाम्रो अब हामीले बस्न सकिँदैनौँ। हामी कहीँ न कहीँ हामीलाई बस्ने ठेगाना दिएको भइदियो भने गएर हामी बस्न सक्थ्यौँ। अनि हामी यस्तै काम गरेर मजदुर काम गरेर खाए पनि बच्चा बच्चीलाई लगेर एक ठाउँ राख्ने ठाउँ हामीलाई हुन पाए हुन्थ्यो। हामीलाई त्यही चाहना छ।
अब दुईवटा नाति नातिना छन्, तिनलाई अब कहाँ लगेर छोरी छ, हामी 5 जना छौँ जान। अनि त्यो सरकारले घर बास दिएपछि अनि त्यो बच्चाहरूलाई लगेर बसालौँला भन्ने छ हामीलाई।
खानेकुरा ल्याएर खान्छौँ, अनि ओढ्ने ओछ्याउने छैन, पानीको अलि समस्या छ, दाउराको अलि समस्या छ हामीहरूलाई। अनि केही सरकारले अब केही राहतहरू गरिदिएला र अब कुनै ठाउँमा बस्ने बासोहरू पाउँछ कि। हामीलाई अब 5000 रुपियाँ अहिले मिलेको छैन अहिले हामीलाई।
अब एउटा सानो सानो हामीलाई बास दिदिए भए त्यही भइगयो। हामीलाई बास चाहियो, सधैँ ठुलो कुरा।
बास चाहियो, खाने बास चाहियो, ओढ्ने ओछ्याउने चाहियो।
खाने घाँस चाहियो, चाहियो।
सुर्खेत जिल्लाका बाढी प्रभावित क्षेत्रमा पूर्व गृहमन्त्री तथा नेपाली कंग्रेसका सहमहामन्त्री पूर्णबहादुर खड्का, प्रमुख जिल्ला अधिकारी दिलबहादुर घिमिरे, जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रकाश अधिकारी र नेपाली सेनाको मध्य पृथुना हेडक्वार्टरका प्रमुखले बाढी प्रभावित क्षेत्रको निरीक्षण गरेका छन्। टोलीले घाटगाउँ, तातापानी, हरिहरपुर, लेखपराजुल, मालारानी लगायतका क्षेत्रमा निरीक्षण गरेको बताइएको छ। नेपाली कंग्रेसका सहमहामन्त्री खड्काले बाढी पीडितको उद्धार र राहतका लागि आग्रह गरेका छन्। बाढी पहिरोका कारण विस्थापित भएका तथा पानीको मुहान बगाएपछि खोलाको फोहोर पानी पिउन बाध्य भएकाहरूलाई विभिन्न रोगको संक्रमण देखिन थालेको छ। विशेष गरी पानीबाट लाग्ने रोगहरूको संक्रमण देखिन थालेको हो। बाढी पहिरोमा परी विस्थापितहरूको उद्धार तथा राहत वितरणमा सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू लागि परेका छन्। नेपाली सेनाले हेलिकप्टर मार्फत तरङ्गा, तातापानी, घाटगाउँ, बाबियाचौर, लेखपराजुल, हरिहरपुर लगायतका ठाउँमा राहत सामग्री वितरण गरेको जनाए पनि पीडितहरूको गुनासो कम भएको छैन।
बाढीले भेरी नदीमाथिको 6वटा झोलुङ्गे पुल बगाएको छ। विभिन्न स्थानका 7वटा विद्यालय बगाएको छ। यसको पीडा कति धेरै छ, बोल्नका लागि कुनै शब्दै छैन भन्छन् हाम्रा टिभी जर्नलिस्ट। त्यस्तै दाङ र बाँकेका नागरिकको आँखामा पनि आँसु थामिएको छैन र हामी त्यहाँको यथार्थ सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ। आज पावर न्युज प्राकृतिक विपत्तिका कारण छटपटाइरहेका नागरिकको सन्दर्भमा, पीडामा, यथार्थमा केन्द्रित छ।
मूलत मध्यपश्चिमाञ्चलका बर्दिया, बाँके, सुर्खेत र दाङको जनजीवन असाध्यै पीडादायी बितिरहेको छ। विश्राम अघि हामीले देखायौं बर्दिया र सुर्खेतको यथार्थ। अब बाँकेको बाढी पीडामा छटपटाइरहेका नागरिकहरूको यथार्थबारे नेपालगञ्जबाट हाम्रा टिभी जर्नलिस्ट हेमन्त चौधरी।
एक पोका चाउचाउ समेत नपाएर छटपटिनु परेको छ। राप्ती नदीले धार परिवर्तन गरेर राप्ती नदीको पुल नै धरापमा परेपछि सदरमुकामदेखि बगौडा जाने कुनै उपाय छैन। राज्यले राहतको नाममा एक पोका चाउचाउसम्म नदिएको भन्दै बुधबार राप्ती पारीका बाढी पीडितहरूले जिल्ला प्रशासन कार्यालयमा धरना दिएका थिए, जहाँ उनीहरूले यस्तो नाराबाजी गरेका थिए। राप्ती नदीको सतह घट्दै गए पनि बाढीबाट क्षति पुगेकाहरूको लगत संकलन सुरु भएको जिल्ला प्रशासन कार्यालय बाँकेले जनाएको छ। बाँकेमा 2000 बढी परिवार विस्थापित भएको प्रशासनको अनुमान छ। राप्ती पारीका केही गाउँहरूमा हेलिकप्टरबाट राहत पुर्याइए पनि वास्तविक पीडितहरूसम्म राहत पुग्न नसकेको स्थानीयहरूले बताएका छन्। भारत सरकारले अन्तर्राष्ट्रिय नियम विपरीत निर्माण गरेको लक्ष्मणपुर बाँधका कारण वर्षेनी बाँके जिल्लामा दर्जन बढी गाविस डुबानमा पर्ने गरेका छन्, जसको असर यस पटक पनि देखिएको छ।
बाँकेमा बाढी पीडित नागरिकको बिचल्ली छ। त्यहाँ पनि सरकारको सक्रिय उपस्थिति हुन नसकेको हाम्रा टिभी जर्नलिस्टले उल्लेख गरेका छन् र यसपछि दाङको पीडा पोख्दैछन्। त्यहाँबाट हाम्रा टिभी जर्नलिस्ट सुरेश श्रेष्ठ।
उनी हुन् राजेन्द्र डागी, नेपाल प्रहरीका हवलदार। उनी सुर्खेतमा कार्यरत थिए। सुर्खेतमा गएको बाढीमा परेकाहरूलाई उद्धार गर्न खटिएकै बेला उनले अप्रिय न्युज सुन्नु पर्यो। दाङ गोल्टापुरीमा रहेको राजेन्द्रको घर बाढीले बगायो र राजेन्द्रकी आमा सुनिता डाँगीलाई नदीले बगाउँदा उनको मृत्यु भएपछि अहिले उनी काजक्रिया गरिरहेका छन्। घरमा उनकी आमा, भाउजू र छोराछोरीहरू भए पनि खोलाबाट आमा बच्न नसकेका कारण उनको ज्यान गएको हो।
लगाइन्छ, अहिलेसम्म राहत आएको छैन। तुरुन्तै मिल्छ भने राहत, पछि फेरि हामी फोन गर्छौँ अनि पाउनु छ अनि भनेर फेरि त्यो खबर पाइरहेको छ।
सरकारले त्यसको प्रतिरक्षामा तर्क गरे पनि व्यवहारत नागरिकलाई आपतकालीन उद्धार समेत गर्न नसकेको देखिएको हाम्रा टिभी जर्नलिस्टहरूले तत्तत जिल्लाबाट उल्लेख गरेका छन्। र यति नै आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।